गङ्गटा।
पाउनुमा छ मेरो ढकहरू। त्यो फेरि यस्तो मसिनो धागो
ल धेरै माछा परोस्। आयो माछा। के हो, कत्ले हो? खाना खाँदा पुरै एक कार्टुन प्याक भएको है। प्रवेश गरियो। पराल्मीको गाउँ हेर्न सक्नुहुन्छ। हाम्रो हतियारहरू चाहिँ यिनीहरू छ है। हेलो नमस्ते, welcome छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी फेरि माछा मार्न जाँदैछौँ। कहाँ भन्दा सधैँ छल्दी गइन्थ्यो भने आज चाहिँ पहिलोचोटि मदन र म, तिम्रो पनि पहिलोचोटि हो के हो त?
अँ, मेरो पनि पहिलोचोटि।
मदन र म चाहिँ पहिलोचोटि बडियार जाँदैछौँ। दाईहरूको त सधैँ हो, दाईहरू हिँडिसक्नुभयो। मदन र म भर्खर घरबाट निस्किँदैछौँ। ल
हेलो, गुड मर्निङ। बिहानको 8 बजेको गुड मर्निङ।
बिहान बिहान खाना नखाइकन हिँडिरहेको छौँ हामीहरू। मदन र म अब हिँड्छौँ, दाईहरू हिँडिसक्नुभयो। अब फेरि दाईहरूसँग भेट भएर फेरि सुरु हुन्छ है त हाम्रो यात्रा। अहिलेलाई चाहिँ सुरु भइसक्यो। हामीहरू चाहिँ भर्खर विष्णु दाईलाई भेट भएको छ।
इङ्ल्यान्डबाट रहेछ नि यार।
हाम्रो अर्को भ्लगर भेटिनु भएको छ। सुरु गर्नुभयो तपाईँले? ल ठिक छ।
म घर आएर सुरु गरेँ
दुई भाइको भ्लग आउँदैछ।
ल एकदम हामी
हाम्रो दाईको पनि विष्णु थापा भनेर च्यानल छ, त्यो च्यानल पनि यसो गएर हेरिदिनु, भिजिट गरिदिनु होला भन्न चाहन्छु।
भिजिट गरिदिनु।
अब आज हामी ठ्याक्क माछा
सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला, फलो गरिदिनु होला।
हो, सही हो, सही हो। ल हामी भर्खर पाखुरी निस्केछौँ। दाई यो उकालोमा आउन अलिक गाह्रो भयो, त्यो भएको भएर दाईलाई पर्खेर बसिरहेको छौँ।
कहिलेसम्म जाने?
अगाडि उता पुरै श्रमदान चलिरहेको छ। यहाँबाट म तमघासको भ्यू देखाउँछु है त हजुरहरूलाई। यहाँ माथितिर गजुराभन्दा तलतिरबाट पाखुरीबाट दामी देखिन्छ। ए भर्खर चाहिँ सल्लाहले छेक्दो रहेछ अहिले त। यो अर्जुन डाँडा भयो यहाँको, यो धाइथुम भयो, अनि आर्मी ब्यारेक पनि छ। त्यसपछि यो तल बजार भयो के अरे, यो उपल तमघास भयो। ऊ यो मेन यो छेडा चाहिँ देउराली भयो। यहाँ देउरालीबाट अब उता जाने, तमघास छोडेर बुटोल जाने बाटो चाहिँ त्यो हो। अहिले चाहिँ छेकिँदो रहेछ के बाटो, ए त्योहरूले होइन रुखहरूले।
बढिसकेछ कि पहिला बढे।
त्यही नै हो। अब हामी कन्टिन्यू हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ बडियार चाहिँ तल्लो बाटो नगएर गर्जुरा हुँदै पराल्मी हुँदै झर्छौँ तल, इन्द्रगौडा झरेर जाने कुरा छ। त्यो भएको भएर त्यताबाट जाँदैछौँ आज है त। हामी भर्खर गर्जुरा आइपुग्यो।
रेसिङ्गा पार्क।
रेसुङ्गा पार्क उता छौँ। रेसुङ्गा पार्कमा
नयाँ नयाँ नाम राखिदिनु तिमीले त पराको।
हाम्रो कपिल दाजु उता सुरज छन्।
मेन फिसरम्यान त मै त हो।
फिसर मेन मुख्य आकर्षक यिनी हुन् है।
ए उस
अहिले यो वर्षको चाहिँ जो खतरै छन् यिनी। बसन्त दाईलाई टप गरिरहेछन् यिनले।
त दाइसित जाने कि विशेषसित जान्छस्?
यिनको त्यो हेर्दाखेरि दाईलाई जित्ने जस्तो छ।
त्यो मैले भनेको
ठ्याक्कै त्यही कुरा भएको थियो भर्खर, त्यही कुरा भएको थियो भर्खर।
त्यही भएर त मैले भनेको कि हामी त होइन, यसले उनीहरूलाई निस्क्यो कि जिप लाइन
ए भर्खर हाम्रो पहिलाको मेन फिसर दाई हुनुहुन्थ्यो, अहिले दाईलाई जितेर यिनी भन्छन्।
अर्को फेरि
अहिलेको सालमा चाहिँ कोपिल टप भएन।
पछि पछि फेरि म पनि छु कि हिँड्ने मात्र फेरि म फेरि
हिँड्न त जानी पुग्ने हो दाइ त फेरि।
मासु भात खाने मान्छे हो
मासु त खान्न आज भोलि त।
होइन कि पहिलाको मासु भात खाने मान्छे।
हामी फेरि त्यत्तिकै बुसिन किरा बुसिन हामी।
नमार्ने माछा हो कि भिडियोमा त बनाउने पहिलाको मासु भात जिप लाइन देखाइदेऊ न हाम्रो त।
ल अब हामी छजनाको यात्रा अब गर्जुरादेखि सुरु हुन्छ। हाम्रो गर्जुराको जिप लाइन यहाँबाट सरर यहाँबाट हुँदै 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 हुँदै
अब जिप लाइनको सुरुवात हुँदैछ कि अब जिप लाइनमा आउनु होला टन्नै। उता
हामी चाहिँ अहिले गर्दिरहेछौँ
यहाँ गर्जुरा
यहाँ साइक्लिङ
सबैजना जाँदैछौँ हामी अब यताले
पार्कमा, ए रेसुङ्गा पार्कमा, अनि यहाँबाट चाहिँ साइक्लिङ सरर
टन्न आउनु होला।
जिप लाइन साइक्लिङ
त्यो।
भित्रबाट बाहिर मलाई सोध्नु भने फेरि साइकलबाट यहाँबाट भित्रबाट यहाँ
है।
ए यता हो।
पोल माऱ्यो, यहाँबाट फेरि भित्र जाने अरे।
ए ल मैले प्रचार गर्दैछु, म प्रचार गर्दैछु, मलाई एकचोटि फ्रीमा आउनुपर्छ है।
मेरो नाम लिएर आउनु हो भने फेरिमा भन।
ल हामी सबैजना
ल अब जाऊ।
ल सुरु जाउँ।
अब हिँड्नमा कति माछा माछा चाहिँ अब यहीँ गएर थाहा हुन्छ। आज चाहिँ खासै मौसम राम्रो छैन, मौसम।
यताबाट गर्जुरा ए रिडी रेसुङ्गा जान्छ उपल्लो बाटो चाहिँ। हामी तल्लो बाटो अब जाँदैछौँ पराल्मी हुँदै।
जाडो हुन्छ नि यो ट्र्याकमा त।
मलाई जाडो भएको थियो। ल अब हामी उतै नयाँ नयाँ के के हुँदैछ अपडेट गर्दै जान्छौँ है त।
हजुर, हाम्रो हतियारहरू चाहिँ यिनीहरू छ है। यो ठुलो स्नाइपर हो, अनि यो चाहिँ के भन्छ कुनै त्यो अर्को हतियार, यो अर्को हतियार, यो चाहिँ फेरि रियल हतियार हो तर माछाको है, माछाको हतियार बन्दुक
एकचोटि त्यो पोखरा केटाहरूलाई यस्तै बोकेर हिँड्दाखेरि हतियार बोकेर हिँड्दाखेरि पुलिसले छेकेको थियो भने थाहा छैन।
हो नै।
यस्तै त्यो एउटा छ क्या त्यो डेप्सेटको केटाहरू पनि हो क्या, डेम्सेटको पनि हो क्या, तिनीहरू यस्तै बोकेर हिँड्दा पुलिसले कताबाट फोन गरेछ र बिचमा रोकिदिएको।
यही आउने बेला हो न।
यो आर्मीको यस्तो त्यो छ, यो बन्दुक जस्तै देखिन्छ सेम, तर बन्दुक होइन, यो हाम्रो त्यो हो के फिसिङ रड हो।
कपडा बलियो हुन्छ भनेर अब मैले बनाएको थिएँ 15 किलोको
यो कपडा बलियो हुन्छ नि त आर्मीको, त्यो भएको भएर फिसिङ रड हो यो। हामी भर्खर त्यो दवाई डाँडामा यसो रेस्ट गरेर अब फेरि दवाबाट निस्किन्छौँ है त। 55 जिबी छ के अरे। म यहाँ त 10-12 वर्षपछि जाएको थियो।
अँ
पर चप्पल चप्पल
चप्पल उडो उडो तर्स्यो खोइ चप्पल। ए यति नै हो। के हो सर माने थियो दाउरा घुसेछ के? त्यही छ दाउरा।
यो ठ्याप्प यस्तो भयो के, ठ्याप्प भयो, झसङ्ग गरेर यसो गरेको
ए चप्पल त फालेको।
होइन, अनि त्यो गर्दाखेरि चप्पल फुस्क्यो।
ल अब चप्पलले तर्सायो ठ्याक्कै हामीलाई यहाँ भिडियो खिच्दाखेरि। ल हामी जान्छौँ फेरि।
हामी भर्खर पराल्मी यो ठ्याक्क सुरु भयो है, पराल्मी प्रवेश गरियो।
कस्तो राम्रो सिन आएको।
पराल्मीको गाउँ हेर्न सक्नुहुन्छ। म पनि पहिलोचोटि आएको छु पराल्मी चाहिँ। बाटोमा भलिबल खेलिराखेका रहेछन् भाइहरू। अहै, हामीहरू चाहिँ भर्खर इन्द्रगौडाको पुलमा आयो। यता त्योतिरको पुल है, यो चाहिँ पराल्मीतिरबाट झर्दाखेरिको पुल हो। दाइहरू अगाडि आइसक्नु भएको छ। ऊ हेलो,
ब्रेक लागेन क्या होइन?
ब्रेक छोड्यो के?
होइन।
लाग्छ भर्खर त। ए दाइहरू अगाडि आएर बसिसक्नु भएको छ। हाम्रो यसो ब्रेक छोडेको भएर यसो ब्रेक चिसाउनलाई बस्यौँ। अब पुलमा पनि आइसक्यो। अब हाम्रो फेरि अन्त सुरु हुन्छ अगाडिको। यो ठ्याक्क हाम्रो यो बाटो चाहिँ तमघास हुँदै, ए रातडाँडा हुँदै जान्छ तमघास। अनि हामी चाहिँ भर्खर पराल्मी हुँदै झरेको हो क्या, त्यो भएको भएर हामी अर्को पुलमा आयो। उता अर्को पुल चाहिँ उता छ, मेन इन्द्रगौडाको पुल चाहिँ।
ए यहाँ रहेछ उसका नि Bike station.
हामी चाहिँ भर्खर इन्द्रगौडा क्रस गरेर अब हामी यहाँ अर्को रोडमा आइसक्यौँ। खाजा लिएर जाने रे।
खाजा लड जाने भन्ने कुरो भयो क्या, म त खाना नि खाएको।
खाना खाएर आउनुभएको? आफू त पाएको भएर आएको रहेछ। हामीलाई हिँडौँ कि हिँडौँ भनेर दगुराएर
पुरी तरकारी प्याक गरिदिन्छु।
म बिहान खाने बनायो।
लिएर जाने होला। हामीलाई पनि भर्खर त के गर्नु, भर्खर खायो फेरि अलिक भोक लाग्छ।
पुरी तरकारी प्याक गरिदिन्छु।
हाम्रो खाजा प्याकिङ हुँदैछ छ ठाउँै, जेरी पुरी सब्जी तरकारी सबै।
चटनी यति राखिदिनुहुन्छ कि?
आज चाहिँ हामीले खाना खाइनु भएन, अनि खाजा मात्र खाने भनेर
चटनी चाहिँ एउटै प्लास्टिक राखिदिनु हुन्छ।
एउटा प्लास्टिकमा
खाजा प्याक गर्दैछौँ। यता पाउरोटीहरू छ।
छवटा चम्चा राखिदिए, एक प्याज र
त्यसमा राखेर ठ्याक्क खानु।
उता छवटा प्याक एक ठाउँ राख्दै हुन्छ, त्यो गरिन्छ है।
खुर्सानी काटेर राखिदियो प्लास्टिक।
एउटा डब्बा उसो क्या।
दुई दुई सयको दरले प्याकिङ हुँदैछ हामीलाई खाजा।
खाजा प्याकिङ हुँदैछ यतातिर।
दुईवटा जेरी, दुईवटा जेरी, दुईवटा पुरी,
दुइटा अरू
दुईटा समोसा, एउटा झोल, मटरको झोल, अनि फेरि पाउरोटी।
दुईवटा समोसा अनि एउटा झोल। पाउरोटी पनि छ उता।
पाउरोटी यहाँ हातमा छ।
पानी त भएन
भर्ने हो के?
पानी
रुका रुका, अहिले के यो त्यो गर्ने हो क्या?
मैले दुईटा पानी त हालेँ हो, दुईटा पानी हालेको भयो।
खै के त्यो?
खुर्सानी र
आऊ यता अब। ल अब त्यो कार्टुनमा सामान प्याक भइसक्यो हाम्रो।
ए गयो
खै
पानी भर्ने
कहाँ?
जाने बेला जापान
जापान जान आज
ए जान्ला है। ए अँ, सुभाष दाइले जानुहुन्थ्यो। ल हामी चाहिँ पानी बोतलमा पानी भरेछौँ। बोतल होटलमा बोतलमा ए पानी बोतल मागेर किन्नुभन्दा किन्नु पर्यो भनेर अनि
म एक कल फोन हान्दिनँ।
त्यो गरेको
ओइ जेरी खाना आइज।
पानी ल्याउँदैछौँ। ए ल ल हजुर, ल है पानी
अलि तल थाहा न। त्यस्तो भयो कि थोरै बना, धेरै नबना।
हेलो
दुईवटा एक्स्ट्रा चाहिँ जेरिकान
छिटो
हाम्रो खाजा पुरै एक कार्टुन प्याक भएको।
राम्रोसँग गए, शुभयात्रा, नबिराउनुहोस् है। ल राम्रोसित गए।
ल शुभयात्रा।
ल सुभाषले पनि शुभयात्रा, दाईले शुभयात्रा, मदनले शुभयात्रा, कपिलले शुभयात्रा, सुरजले शुभयात्रा, सबैले भन्दैछन् है।
ल भ्लगले पनि शुभयात्रा।
भ्लगमा हाम्रो दिनेश पुन जापान जाँदैछन्, त्यही भएर तिनलाई हामीले शुभयात्रा भनेको है फोनदेखि नै।
भलकदेखि यहाँ भलक पनि बनाइरहन् दिनेश। ल
छोड्न जान नभ्याए पनि
ल हामी भेट हुन पाइएन।
ल शुभयात्रा छ है दिनेश।
ल राम्रोसित गएछ है। ल ल ल शुभयात्रा। ल
आएपछि भेट हुने होइन।
यो मलाई हो।
हामी खाजा साजा लोड गरेर एक कार्टुन खाजा लोड गरेर तातो पुरै तातो खाजा।
तातो हो, तातो हो सब त। यहाँ यहाँ
ल हुन्छ हेर्नु, लोड गरेर अब जाँदैछौँ हामीहरू।
ल आइज।
ठ्याक्क इन्द्रगौडाबाट सुरु भयो हाम्रो यात्रा। भर्खर इन्द्रगौडाभन्दा थोरै 200-300 मिटर यता मन्दिरनिर बाइक राखेर, मन्दिर हाम्रो मालिका भगवती मन्दिरले रक्षा गर्नुहुन्छ हाम्रो बाइकलाई। त्यसपछि अब हामी खोलातिर जानको लागि पैदल हिँड्दैछौँ है। तलतिर तलसम्म बाइक जान खोलासम्म, त्यो भएको भएर बाइक चाहिँ बाटोमै राखियो। अनि अब हामीहरू चाहिँ पैदल जाँदैछौँ।
पाकेको छ।
खै ए आमा, नस्पाती कति ठुलो भएको होइन? नस्पाती हेर्नु त साथीहरू, पाएको छैन, अझै सानो छ।
तर
ल अब उयो खोलामा गएर भेटौँला है त।
के भन्छ नि
खै त दाइहरू छैनन्। ठाउँ त दामी छ त होइन? ठाउँ त खतरा,
माथि नै हो, जान्छ उतै माथि।
होइन, यहाँ त तल गहन क्या,
कहाँ गयो त?
कस्तो लामो ठाउँ होइन?
अस्ति गएको ठाउँ पनि यस्तै थियो सेम हेर, तर अस्ति तल माछा खासी लागेको थिएन।
कि तेर्सै उता गएर तिनीहरू उता, हामी एकैचोटि बजेको कता उता त्यसै तल रे
उता तलै रहेछन्। कता
ऊ यता के। हाम्रो कोड भाषा फेरि यस्तो छ नि हाम्रो सबैहरूको ठ्याक्क। ल बजाइदिउ त एकचोटि मदन।
फेरि सुन है उता,
यिनले यो कोड भाषा बजाउँदा बित्तिकै उताबाट यता आइज भनेर बोलाछन्। हाम्रो यो ठ्याक्क हामी कति
जहिले जहाँ गए पनि छुट्टी हो नि।
8-10 जनाको ग्रुप छौँ हामी सबै भाइहरूको, अनि 2-4 जना साथीहरू छौँ। यो कोड ठ्याक्कै थाहा पाइन्छ कि यो बजाएपछि, फेस्ट्याउटवाला सिटी बजेपछि सबै थाहा पाइन्छ।
अड्डा त्यहाँ रहेछ।
हो, यसमा खेल्नुहुन्छ
हामी स्पटमा आयो,
खाजाभरि कमिला लाग्ला।
ताना चाहिँ यसमा उस खेल्नुहुन्छ कि
यसमा रड, पुल रड। अब हामी यहाँ तयारी गर्दैछौँ सबै रड, ए बल्छी सल्छी रडहरू
कसैले छिर्यो त सिद्धियो।
उसले होइन, तारले होइन।
सबै ठाउँमा राख्नको लागि व्यवस्थापन हुँदैछ सबै।
यति छ क्या जम्मा।
अब मेरो यो चाहिँ नयाँ रड हजुर,
अलि लामो बनाउनु पारी फालिदिने छोडिदिने, अलि लामो गर्ने कि
यो बल्छी रेडी बनायो, तार चाहियो क्या मलाई।
अलि लामो अरे दाइ
के लामो
रसी।
त्यहाँ छ त अर्को धागो छ यो उसको
तारले हान्दै
ए मेरो चाहिँ यो नयाँ रड पहिलोचोटि ओपनिङ गर्दैछु।
यो सुभाषकोमा हालिदिने।
बनाएको भए सजिलो हुन्थ्यो। लौ त म पूजा गर्छु अब रडको।
ल
नयाँ रड पूजा गर्ने सबै राखेर पूजा गर न।
नयाँ रड ओपनिङ गर्दैछौँ हामीले।
एकखेर कहाँ पनि हामीले त्यस्तै पूजा गरिदिउँ कहाँ अरे?
मेरोमा थियो के भिडियो
मजाङ कि ए मजाङ त गऱ्यौँ।
मजाङ्नेर अगरबत्ती बालेर धुपाएर
तिनतिरको
त्यो फेरि यस्तो मसिनो धागो
ल धेरै माछा परोस्। ओ अग्निदेवता, ए अग्निदेवता होइन, जलदेवता, जलदेवता र अग्निदेवताले रक्षा गरेर धेरै माछा परोस् भनेर
आएको थियो र
मार्ने चिजमा नि के रक्षा गर्यो नि भगवान्ले।
टिका लाछु।
डब्बा हाल्दैन बल्छीको यहाँ
ल लगभग हाम्रो बल्छी बाँध्ने तयारी सबै पुरा भइसक्यो हो। मदन र सुरज उता गइसक्यो, दाइले पनि अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। अनि दाइहरूले चाहिँ
चारो राख्दै
चारो राख्दै हुनुहुन्छ आन्द्राको, कुखुराको आन्द्रा।
मैले एउटा राखेको थिएँ नि,
एउटामा राखिसक्नुभयो दाइले, अर्कोमा राख्दै हुनुहुन्छ, गोपीले पनि राख्दैछन्। अब म पनि गडौला राख्छु अनि मैले पनि छोडिदिन्छु। त्यसपछि हामी चाहिँ खाजा खानतर्फ लाग्छौँ। 11 बजिसक्यो, त्यो भएको भएर खाजा खानतर्फ लाग्छौँ है त। हामी सबै खोलामा फिजिसकेको छौँ। खाजासाजा अब खाने तयारी हुँदैछ।
यसलाई धोएर
धुन पर्दैन होला।
के छ अरे? होइन कि यसलाई धोएर उस खाने कि पाउरोटी खाने बिहान।
हाम्रो दाइ आउँदै हुनुहुन्छ, दुई दुईवटा, तिनवटा कि दुईवटा हो,
तिनवटा चारवटा छन् यहाँ त।
चारवटा बल्छी लिएर।
यो क्याप निकाल तिमीले, मेरो एउटा क्याप निकाल, म माथि गएर आउँछु।
आम्मामामै।
यो त अर्को
म अलि माथि गएर
ल ल राखेर आउनु। हामी चाहिँ
यो खाजा सुरु भयो, आफ्नो खाजा खा है।
बल्छी खान बल्छी खेल्छौँ। ल खाजा पनि खान सुरु गर्छौँ अब।
हेलो हेलो
त्यो पनि देखेर राखेको छ के, कन्टेनर पनि राख्दैछन्।
नै आज बन्द छ, सबैजना बसेको छौँ। कन्टेनर ल हुन्छ, कन्टेनर कटा उस खाना हुने हो।
हामी चाहिँ अब खाजा खान्छौँ है त। खाजासाजा सब रेडी भइसकेछ है। अब खान्छौँ अनि खाना खाएपछि बल्ल बल्छी खेल्छौँ हामीहरू।
ए चढाइदिएको, चढाउ त
ल चढाउ त, यहाँ हाम्रो देउताहरूलाई चढाउँदैछौँ। ल
आइदिएको चढ्दैन।
हामी त लगभग अन्तिम अन्तिम अवस्थामा छौँ। खाजा धेरै भयो राखेछौँ, अहिले खानु फेरि दिउँसो।
कस्तो आएछ न, हामीले सबै खाना पठाएर आफूले त राखेछन्।
तिमीले एउटा समोसा मात्र छोड्यौ।
अँ तँ नि खान लाग्थ्यो, फेरि तिमीले राख्ने कुरा गरेर राखिदिएको, म त खाइदिन्छु के।
खाजा खाएर चाहिँ सबैजनाले भ्याइयो। अब हामी पुरै बल्छीमा फोकस भएर बल्छी खेल्छौँ।
अब आफ्नो
आफ्नो स्पट छानेर हामीहरूले चाहिँ यो फोहोर चाहिँ व्यवस्थापन गरिराखेको छौँ, बाहिर फालेको छैनौँ होइन। यताबाट यहाँ कार्टुनमा राखेको छौँ सबै। अहिले कार्टुनमा उता लगेर राखिदिन्छौँ फोहोर फाल्ने ठाउँमा। ल अब हामी चाहिँ लाग्छौँ है त बल्छी खेल्न। बल्छी थापेर बसिरहेको छौँ हामीहरू चाहिँ होइन। अब खाना चाहिँ खाएको छैन सबै।
खाना पनि खान्छु खिचिक खिचिक गरेको।
मैले यहाँ थापेको छु, दाइले उता दुइटा थाप्नुभयो, मदन त्यहाँ छन्। यहाँ दाइ ऊ पारी जानुभयो, यहाँ बसेर थाप्दै हुनुहुन्छ। अस्ति नै दाइले यहीँनिर 16 केजीको सर माछा पारेको गोल्डन मसर भन्छ नि त्यो। बिस्तारै खाला अब हेरौँ। हामीले त खाइसक्यौँ, अब माछाले पनि खाने बेला भयो कि जस्तो लागिरहेको छ।
बस
दाइको आयो है, आयो माछा। के हो, कत्ले हो?
कति हो यार एउटा
ल ठिक छ, सुरुवात भइसक्यो है दाइको।
सानो आयो।
ल राम्रो राम्रो राम्रो, बहुत राम्रो। केक्रे हो, के हो?
हेर्छ
केक्रे केक्रे।
सबैलाई
ए खतरा है।
ल।
ल त्यति
गङ्गटा।
पाउनुमा छ मेरो ढकहरू।
अब अल्छी मात्रै मेरो चाहिँ अल्झिएर बस्यो, म चाहिँ निकालेको थिएँ। मजाले निकालेको
अब झिक्न पर्छ है यो। अब सुरजले पारेको, यी ले पारेको। आमा ठुलो छ त्यो त। कतले ए आमा यी हो यी।
के खाने पानी हो?
कति ठुलो हो कि कतले पनि। हामी अझै निरन्तर प्रयासमा छौँ। दिउँसो बचेको, बिहान बचेको खाजा खाँदैछौँ, समोसा। भोक लागेको एउटा माछा परेन। मैले नयाँ रडलाई अझै पूजा गरेको त पूजा गर्नु मात्र भयो।
पूजा गरेर मिल्दैन।
मान्छे जलाउनलाई जलाएको आगोले पूजा गरेको छु त्यो म त। खाऊ। आज हाम्रो यहाँ खोला सुकाएर यति धेरै गङ्गटा मारियो।
यहाँ भेटेको
अब हाम्रो जाने बेला भयो। आज कसैको केही परेन, माछै परेन। आज माछा नआएको रहेछ। आज व्रत रहेछ शनिबारको तिनीहरूको, त्यो भएको भएर खाएन, खाना नास्ता केही खाएन। सबै हाई हाई गरेर निस्किँदैछौँ। अल्छी लाग्यो, बहुत अल्छी लाग्यो। ल आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। पुरै माछा देखाउन हुन्थ्यो, माछै मरेन होइन, अलिअलि त मरेको थियो, त्यो एक दुईवटा माछा के देखाइराख्नु। अब फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। त्यो दिनसम्मको लागि बाई बाई।
दाइले हाले झोला।